ज्यूहरूमा जय सहकारीको अभिवादन। अमर मिलन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, कोहलपुर नगरपालिका वडा नम्बर 5 को आज 13औँ वार्षिक साधारण सभामा यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरू, हामी 13औँ वार्षिक साधारणको सभाको सङ्घारमा छौँ। यो विधिगत रूपमा हाम्रा पाहुनाहरू पनि आइसक्नु भएको छ, शेयरधनी सदस्यहरू पनि आउँदै गर्नु भएको छ, उपस्थित हुँदै हुनुहुन्छ। तैपनि समयका बावजुद छिटै गर्ने कारणले यहाँहरूमा यो कार्यक्रमलाई विधिगत रूपमा सञ्चालन गरिदिनु हुन म यस अमर मिलन बहुउद्देश्यीय सहकारी संस्थाका सचिवज्यूलाई, राधिका कुमारी साई चन्दज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले अहिले भन्दा पछि फेरिँदैछ जमाना, पहिले भन्दा अहिले, अहिले भन्दा पछि फेरिँदैछ जमाना। आउँदै गरेको हरितालिका तीजको सबैलाई लाखौँ लाख शुभकामना। मेहनत गर म खाली छु भन्, मलाई भरिदेऊ भन्छ भकालीले। सबै सेयर सदस्यहरूलाई जमघट गरी दर खुवाएको छ हाम्रो सहकारीले। यो सहकारीको विशेषता अलि फरक छ, फरक बनाएका छौँ। प्रत्येक वर्ष साधारण सभामा दर खुवाएर तीज मनाएका छौँ। धन्यवाद। आज मलाई यस अमर मिलन बहुउद्देश्य सहकारी संस्थाले उद्घाटन गर्ने जिम्मा दिएको छ। म यस सहकारी संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस सहकारी संस्थाका अध्यक्ष श्री दिपबहादुर शाहीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि जिल्ला सहकारी सङ्घ बाँकेका प्रबन्ध सञ्चालक श्री नवराज उपाध्यायज्यूलाई आफ्नो गरिमामय अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि बसन्त बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री धनबहादुर चन्दज्यूलाई अगाडि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहकारी फणिन्द्र बहादुर मल्लज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक श्री लक्ष्मी शाहज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ठकुरी सञ्जालका अध्यक्ष श्री पेलमबहादुर शाहीज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमर मिलन बहुउद्देश्य संस्थाका लेखा संयोजक श्री अन्तबहादुर चन्दज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध जारी नै राख्नेछु। अहिलेलाई आसन ग्रहण क्रम यही स्थगित गर्दछु। आजको यस कार्यक्रममा ब्याज वितरण गर्नको लागि शारदा साई र केशरी कुमारी साईज्यूलाई अगाडि मञ्चमा आएर अतिथिज्यू, प्रमुख अतिथिज्यू र सञ्चालक समितिहरूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ब्याज वितरण गर्ने काम सकिएको छ। हाम्रो कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि औपचारिक रूपमा सञ्चालन गर्नुपर्दछ। त्यसैले सबैजनाले उठेर राष्ट्रिय गान गुनगुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा अमर मिलन बहुउद्देश्य सहकारी संस्थाका ऋण संयोजक श्री बोधबहादुर साईज्यूलाई अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णै आज यो यस कारणमा उपस्थिति भएको कारण के छ भने हाम्रो 3 वर्ष पुग्दा साधारण सभा हुने थियो। केही कारणले हाम्रो साधारण सभा उम्मेदवार सदस्य अध्यक्ष चयन हुनको लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइ उपस्थिति भइरहेका छौँ। यो कार्यक्रम 13औं सातौँ 13औं सैतौँ हो। यस कार्यक्रम सम्पूर्ण शान्ति रूपमा हामीले अगाडि शान्ति रूपमा बढाउँ भन्दै र हाम्रो यो शेयर सदस्य हामीले बढ्नुपर्ने थियो, हामीले त्यति बढिसकेका छैनौँ। मेरो सोचाइबाट हामीले धेरै बढ्नुपर्ने थियो। एक घरका 4-5 जना हुनुपर्ने थियो, हामी एक घरका एउटै छौँ, दुईटा छौँ, तर हामीले अहिले अगाडि बढ्न सकेका छैनौँ। र अर्को पनि कुरो के भइरहेको छ भनेपछि हामी अमर सहकारी संस्था ठकुरीकै हो भने हामी आशामा पनि थियौँ, जाँगर पनि लागिरहेका थियौँ। हामी ठकुरी छौँ त केही दुखी बिमारीमा भन्ने दिदीबहिनीलाई पनि कुनै पनि हर्को पनि थियो, तर यो सरकारको नीतिले गर्दा त्यस्तो सोचेको पुगेको छैन। कुनै पनि जातिकोमा सहकारी हुने छैन भन्ने मैले एक दुई दिनबाट सुनिराखेको छु। कति अब साँचो र कति झुटा, कति यो लागु र कति नलागु अब हुनेछ, अब पछिको चाहिँ व्यापारले बुझिनेछ। फेरि पनि हामीले अहिले हुनुहुँदा पहिल्यै पनि हाम्रो सल्लाहकार बुद्धिजीवीसँग मैले के आग्रह गरेको भने चाहिँ केही बोता नेको हटाएर केही बोता थपिन्छ भने हाम्रो अमर सहकारी संस्था मरै रहोस् न, हामी अगाडि बढ्न पाऊँ। एक वडामा दुई हुँदैन भने चाहिँ हामी तिनमा लिन जग्गा लिनुसँग हामीसँग पैसा छ, तिनमा भयो भने चारमा भएर हामी अगाडि बढौँ, यो ठकी राखौँ भन्ने मेरो अनुरोध छ। अरू अरूको पनि के छ भने ठिकै छ, कसैको भनाइ छ नै हामी एक सहकारी गरौँ, दुई चार सहकारी खपाएर भनाइ मेरो मन होला, अर्काको मन नहोला, अर्काको मन होला, मेरो मन नहोला। हामीले एकजुट भएर हामीले 50 र 10 रुपियाँबाट समितिसम्म अहिले जुट भएको हामीले फान्नुभन्दा तर्क मर्क भन्नुभन्दा एक मजा नहोला। र यससम्म हाम्रो यही जुट पछाडिसम्म रहोस्, सधैँ रहोस्, यही रहोस् भनेर आग्रह मैले गरिराखेको छु। यसमा कुनै पनि मेरो सल्लाह सिफारिस केही तन मन काहीँ पैसाको हुन्छ, कसैबाट पनि बुद्धिजीवीबाट अगाडिबाट हुन्छ भनेपछि म सहमतिमा छु। तर मैले यो छुटाउनु अलि मलाई दुःखै लागिरहेको छ। हामीले 50 र 10 रुपियाँ सेयरबाट हामीले अहिलेसम्म यहाँसम्म आइरहेको हो। त्यस कारणबाट हाम्रो यही रहोस् भने हामी घरको एकबाट चार चार सदस्य लिई हामी अहिलेसम्म 110 आठ छौँ। हामी आउँदो सालसम्म 200 300 पनि अथवा 2000सम्म पनि पुगाउने हामी छलफल गरौँ। यो हाम्रो अमर मेल सधैँको लागि रहोस् भन्दै म सबै दिदीबहिनी दाजुभाइसँग आग्रह गर्दै मेरो दुई कुरा यहीँ टुङ्गाउँदै होस्।
धन्यवाद। हरि उपसमितिका संयोजक। यस साधारण सभाको समुद्घाटन गरिदिनु हुन हाम्रो आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै अरू विशिष्ट अतिथि र अतिथिगणहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहकारीको खास सिद्धान्तमध्ये ऐच्छिक तथा खुला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक स्वतन्त्रता, शिक्षा तालिम तथा सूचना, समुदायप्रति चासो। धन्यवाद प्रमुख अतिथिज्यू र अतिथिगण। हाम्रो यस सहकारी संस्थालाई शुभकामना मन्तव्य राखिदिन हुन ज्येष्ठ नागरिक फणिन्द्र बहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था अमर मिलन बहुउदेश्यिक सहकारी संस्था लिमिटेडको वार्षिक 13औँ वार्षिकको अवसरमा शुभकामना दिन यस अमर मिलन बहुउदेश्यिक सहकारी संस्था धन्यवाद व्यक्त भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद फणिन्द्र बहादुर मल्लज्यूलाई छोटो मिठो मन्तव्य दिएर बिदा हुनुभएको छ। त्यस्तै ठकुरी सञ्जालका अध्यक्ष श्री प्रेमबहादुर शाहीज्यूलाई आफ्नो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गर्दै गएको अवस्थामा अझ आउने दिनहरूमा प्रगति र उन्नति भएर जाओस् भन्ने भन्नमा भनी शुभकामना टक्राउन चाहन्छु। र यो संस्थाको एकल जातिको भएको कारणले केही कठिनाइहरू भए आउन सक्छन्। यस्ता कठिनाइहरूलाई हामी सबैले अगाडि कठिनाइलाई चिर्दै अगाडि बढाउनु पर्ने हाम्रो दायित्व पनि हो। अब आउने नयाँ पदाधिकारीहरू ज्यूहरूको मुख्य भूमिका र यहाँ हाम्रा सेल सदस्यज्यूहरूको पनि सहयोगको आवश्यक छ। यस संस्थालाई अगाडि बढाउनलाई हामी एक आपसमा सङ्गठित भएर अघि गयौँ भने यस संस्थालाई हामीले अगाडि बढाउन अवश्य पनि सक्छौँ भन्ने मलाई लागिरहेको छ।
र यहाँ यस सङ्गठनलाई हामीले हाम्रा पनि केही कमी कमजोरीहरू हुन सक्छन्, आउँदा दिनहरूमा यसलाई सच्याएर राम्रोसँग यस नयाँ कार्य समितिका पदाधिकारीज्यूहरू र हामी सेयर सदस्यहरूले सबैको एक आपसमा हामीले मिलेर कमी कमजोरीलाई सुधार्दै अघि बढायौँ भने हाम्रो संस्था बहुउद्देश्य सहकारी संस्थाको एउटा हामीले अवधारणाहरू प्राप्त गर्न सक्नेछौँ। र यस अमर मिलन बहुउद्देश्य संस्थालाई यहाँसम्म पुर्याइदिनु भएका यस संस्थाका पदाधिकारीज्यू र यहाँका यस संस्थाका शेष सदस्यज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि यसै प्रगति र उन्नतिको बाटो लम्कँदै अघि जाओस् मेरो शुभकामना छ। र आउँदै गरेको महान चाड तिजको शुभकामना दिँदै र आउँदै गरेको बडा दसैँ तिहारको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
कार्यक्रमको सेड्युल अनुसार यो शुभकामना मन्तव्य अलि अगाडि भएको छ, त्यसमा म माफी चाहन्छु। अध्यक्षज्यूबाट कार्यक्रम तथा अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु अध्यक्षज्यूलाई।
यो अमर मिलन बहुउद्देश्य सहकारी संस्था विधिवत रूपमा दर्ता भएको आज 13औं वर्ष सुरु भएको छ। 13 वर्षसम्म पुग्दाखेरि हामीले विभिन्न कार्यक्रम, विभिन्न बैठक, साधारण सभा, भेला जस्ता कार्यक्रमहरू धेरै गरिसकेका छौँ। तैपनि यो गर्दै जाँदा र काम गर्ने क्रममा सिक्दै जाँदा सिक्ने क्रम, काम गर्ने क्रमको अन्त्य भनेको कहिल्यै हुँदो रहेनछ। अझ 12 वर्ष 13 वर्ष पुगिसके तापनि अझ हामी यो सहकारीका सबै सेयर सदस्यहरू र हाम्रो संस्था अझै केटाकेटी नै छ कि जस्तो पनि लागिरहेको अवस्था छ। किनभने हाम्रो उद्देश्य अनुरूप हामीले काम गर्न जति पनि जमर्को गऱ्यौँ, सायद विभिन्न बाधा व्यवधानका बावजुद गर्न नसकेको अवस्था रहन सक्छ। प्रमुख अतिथि अतिथिज्यूहरू तथा आयोजक समितिका सदस्य पदाधिकारीज्यूहरू र यस गरिमामय सम्मानित सभामा उपस्थित सम्पूर्ण शेरधनी महिला पुरुष महानुभावहरू सबैमा सर्वप्रथम हार्दिक अभिवादन। जय सहकारी। नेपालको आर्थिक मेरुदण्ड तीन खम्बे आर्थिक नीति तथा संरचनामा आधारित छ। ती आधारित संरचना हुन् सरकारी, निजी र सहकारी क्षेत्र। व्यक्ति, गाउँ, समाज र राष्ट्रको निर्माणमा सहकारी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अभियानमा जुटी यस संस्थाका संस्थापक सदस्य 58 जना सेयर सदस्यहरूको विशेष पहलमा 2063 साल मङ्सिर 14 गते तत्कालीन रज्याना गाउँ विकास समिति र छिमेकी गाउँ विकास समितिहरूमा समान उद्देश्य र आकांक्षा लिएका र छरिएर रहेका असङ्गठित हाम्रा सेयर सदस्यहरूलाई सङ्गठित बनाउने उद्देश्य लिई थोरै मानिसहरूको जमघट उपस्थितिमा हामीले यो संस्था सङ्गठन निर्माण गरेका हौँ। यसरी सुरुवात गरी सामूहिक प्रयास बढ्दै गएर अमर मिलन बहुउद्देश्य सहकारी संस्था लिमिटेड रज्याना 8 बाँके नामाकरण गरी यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय नेत्रबहादुर चन्दज्यूको विशेष पहल र पूर्ण सक्रियतामा 2064 श्रावण 13 गते विधिवत रूपमा दर्ता भएको हो। यस संस्थाको प्रत्येक वर्ष चाहिँ वार्षिक साधारण सभा सम्पन्न गर्दै आएका छौँ। प्रत्येक महिनाको 5 गते र 5 गतेपछिको शनिबारको दिन मासिक बैठकपछि ले गर्ने, ऋण लगानी गर्ने, असुली गर्ने र अन्य क्रियाकलापहरू गर्ने गरेका छौँ। भागा नागेका ऋणी शेष सदस्यहरूलाई ऋण सावा ब्याज हर्जना समेत तिर्न तिराउने कार्य गरेका छौँ। यो संस्था स्थापना भए पश्चात दिवंगत हुनुभएका यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय स्वर्गीय नेत्रबहादुर चन्दज्यू लगायत यस संस्थाका अन्य शेयर सदस्यज्यूहरू र देशको विभिन्न समय दैवी प्रकोप, बाढी पहिरो, विनाशकारी भूकम्प, दुर्घटनामा परी ज्यान गुमाउने र देशको विभिन्न समय र कालखण्डहरूमा जनअधिकार प्राप्ति र उन्नतिका लागि अग्रगति प्राप्ति गर्नका लागि आन्दोलनमा जीवनको आहुति तथा जीवनको बलिदानी गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै मृत आत्माहरूको चिर शान्तिको कामना पनि गर्दछु। र समय परिस्थिति बावजुद विभिन्न स्वार्थपूर्ण बहानामा सशस्त्र समूह गठन गरी चन्दा, आतङ्क, धम्की, लुटपाट, अपहरण, साङ्गठिक हमला जस्ता निन्दनीय कार्य क्रियाकलाप गर्नेहरूप्रति घोर भर्सना गर्दै विभिन्न दुर्घटना, दैवप्रकोप तथा साङ्गठिक हमलामा परी घाइते हुने नेपाली जनहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। यसै क्रममा हाम्रा शेयर सदस्य आदरणीय व्यक्तित्व हस्तबहादुर साई कोहलपुर नगरपालिका वडा नम्बर 5 मा बस्ने हस्तबहादुर साईज्यूको दुईटै मृगौला फेल भएर अहिले काठमाडौँमा उहाँको स्वास्थ्यको औषधि उपचार भइरहेको छ। उहाँको स्वास्थ्य लाभको पनि यहाँहरू सबैलाई कामनाको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाको नाम, यस संस्थाको नाम अमर मिलन बहुउद्देश्यीय सहकारी संस्था रजना 8 तत्काल हाल कोहलपुर नगरपालिका वडा नम्बर 5 रहेको छ। संस्थाको कार्यक्षेत्र, हाम्रो यस संस्थाको कार्यक्षेत्र कोहलपुर नगरपालिका 1 देखि 13 जो रजना र कोहलपुर गाउँ विकास समिति तत्कालीन र बैजनाथ गाउँपालिका 1 देखि 7 साबिक नौबस्ता बङ्करद्वारा चिसापानी रहेको छ। माथि उल्लेखित एकवटा नगरपालिका एकवटा गाउँपालिकाहरूमा स्थायी बसोबास गरेका वा अन्यत्रबाट बसाइसराई गरिआएका र ठकुरी जातिका मात्र यस सहकारी संस्थाका शेयर सदस्यहरू योग्य ठहरिनेछ। हामी सहकारी संस्थामा आबद्ध सम्पूर्ण शेयर सदस्यहरू सङ्गठित भई एक आपसमा इष्ट कुटुम्ब, दाजुभाइ, दिदीबहिनीको नाता पहिचान गरी मर्यादित तरिकाले नाताको मर्यादा गर्न र यस संस्थालाई उद्देश्य अनुरूप व्यवसायी र विकासोन्मुख बनाउन आफ्नो क्षेत्रबाट सहभागी हुन सहकारीको सफल सदस्य बन्न सबैलाई हार्दिक अनुरोध गर्दछु। म अब आर्थिक वर्ष 2075-76 को प्रगति विवरण सुनाउन गइरहेको छु। 76 साल असार मसान्तसम्म संस्थामा जम्मा हाम्रो शेयर सदस्य सङ्ख्या 108 जना, पुरुष 39 जना, महिला 69 जना। 2075 श्रावणदेखि 76 असार मसान्तसम्म 21 पटकमा 70 जनालाई 21 पटक बैठक बसेर हामीले निर्णय गरेर 70 जना शेयर सदस्यहरूलाई ऋण प्रवाह गरेका छौँ। त्यसमा 10 करोड 3 लाख रुपियाँ हामीले प्रवाह गरेको रहेछ। जुन ऋण प्रवाह गर्दा गत आर्थिक वर्षसम्म लगभग 6 जना 7 जनाको भाका नागेको ऋण हामीले प्रस्तुत गरिरहेका थियौँ भने अहिले तिनी ऋणहरू असुल उपर भएर अहिले जम्मा 4 जना व्यक्तिहरूको भागा नागेको ऋण यहाँहरूमा मैले प्रस्तुत गर्न खोजेँ। सीता मल्ल 1 लाख, तीर्थकला साई 50,000, खड्कबहादुर साई 15,000, उषा साई 2 लाख गरेर जम्मा 3,65,000 हाम्रो भाग्य नागेको ऋण छ। गत साल लगभग अहिले त्यो ऋण असुल भएको छ। र संस्थाको वर्तमान अवस्था गत आर्थिक वर्षको साधारण सभाको निर्णय अनुसार सेयर पुँजी बढाउने भने पनि केही सेयर सदस्य र सञ्चालकहरूको मात्र सेयर बढिएको र थपिएको देखिन्छ। हालसम्म माग अनुसारको ऋण उपलब्ध गराउन सकिएको छ। सहकारी पसल सञ्चालन भएको छ। पसलबाट पाउनुपर्ने ब्याज नियमित असुली भएको छ। प्रत्येक सेयर सदस्यले रु 1 लाख पुर्याउनु पर्ने र सञ्चालकहरूले पनि 1 लाख पुर्याउनु पर्ने भनिएकोमा हाल 2076 असार मसान्तसम्म पुँजी बढाउने थप्ने सेयर सदस्यहरूको विवरण तपसिलमा उल्लेख गरिएको छ। 25,000 सम्म सेयर हुने सेयर सदस्यहरू जम्मा 29 जना, 25,100 देखि लिएर 50,000 सम्म सेयर हुने सेयर सदस्यहरू 22 जना, 50,000 देखि 1 लाखसम्म सेयर हुने सेयर सदस्य सङ्ख्या जम्मा 38 जना, 1,01,000 देखि माथि सेयर हुने सेयर सदस्यहरू जम्मा 19 जना सेयर सदस्यहरू रहेको छ। हाल मौजुदा सञ्चालक समितिले आफ्नो जिम्मेवारी अनुसार सम्पूर्ण काम सञ्चालन गर्दै आएको छ। जुन तपसिलमा उल्लेखित मौजुदा सञ्चालक समितिको नाम म पढेर सुनाउन चाहन्छु। अध्यक्ष दिपबहादुर साई, सचिव राधिका कुमारी साई चन्द, सचिव सदस्य राधिका कुमारी चन्द, सदस्य कमला साई, सदस्य गीतामैया चन्द, सदस्य पूर्णकला चन्द, सदस्य कल्पना साई, सदस्य मोतबहादुर साई। कोषको व्यवस्था हाम्रो सहकारी संस्थामा धेरै कोषहरू सञ्चालनमा नभए पनि जुन नीतिगत र नियमित हामीले बचत गर्ने, सेयर थप्ने, बाल बचत गर्ने र सदस्य हितको लागि भनेर छुट्याइएको छ। यसमा सेयर पुँजी हाम्रो असार मसान्तसम्म 59,31,000 सेयर किता 59,031, निक्षेप बचत 18,69,522, जुन बाल बचत रकम 2,49,383, सदस्य हित कोष भनेर हामीले जुन प्रति व्यक्ति 1-1 हजारका दरले हामीले त्यो सदस्य हित कोषको लागि राखेका छौँ। अहिलेसम्म 95 जना सेयर सदस्यहरूले 95,000 जम्मा सेयर सदस्य कोषमा यो कम्प्युटर टाइप गर्दा र ड्राफ्ट बनाउँदा फेरिको फरक भएको छ। कोही तल राख्नुपर्ने शब्दहरू माथि छन्, माथिका तल परेका छन्, यसमा चाहिँ हामी क्षमाप्रार्थी छौँ। हाम्रो सञ्चालक समितिको नाम अहिले मैले अघि भनेर पढेर सुनाएँ। त्यही क्रममा लेखा समिति संयोजक अन्तबहादुर चन्द, सदस्य दिपा साई, सदस्य दिपा साई। ऋण उपसमितिमा संयोजक मोतबहादुर साई, सदस्य सूर्यकुमारी साई, सदस्य टिका मल्ल। व्यवस्थापक धनबहादुर साई, सहायक कर्मचारी सहायक चौथो सागर साई। हाम्रा कर्मचारीहरू जम्मा 2 जना हुनुहुन्छ। अब यसै क्रममा जुन हामीले गत साल साधारण सभामा विभिन्न क्षेत्रबाट सेयर बचत, बाल बचत र हाम्रा विद्यार्थी भाइ बहिनीहरू 10+2 जुन 74-75मा 10+2मा उत्तीर्ण भएका सबै हाम्रा सेयर धनी सदस्यका छात्र छात्राहरूमध्ये सबैलाई सूचित गरेर त्यसमध्ये राम्रो अङ्क ल्याउने 3 जनालाई पुरस्कार गर्ने भनेका थियौँ। त्यस्तै 2075 सालको स्नातक र 10+2 परीक्षामा उत्तीर्ण भएका हाम्रा सेयर सदस्यका छात्र छात्राहरूमध्ये 3 जनालाई शैक्षिक पुरस्कार गर्ने 76-4/32 गतेको बैठकको निर्णय अनुसार जानकारी सूचना कार्य गरी निवेदन आह्वान गरी पेश हुन आएका प्रमाणपत्र मध्येबाट मूल्याङ्कन गरी तपसिलमा उल्लेखित छात्र छात्राहरूलाई शैक्षिक पुरस्कार र नगद शैक्षिक पुरस्कार नगद र प्रशंसा पत्र दिने निर्णय गरेका छौँ। सेयरधनी मोहन साई, छात्राको नाम सुस्मिता साई, 3.195 अङ्क जिपिए ल्याउनु भएको छ। उहाँ प्रथम श्रेणी प्रथम तहमा हामीले उहाँलाई निर्णय गरेका छौँ। कमला साई, उहाँको छोरी छात्र अस्मिना साई 2.585 अङ्क ल्याउनु भएको छ। उहाँलाई हामीले द्वितीय तहमा राखेका छौँ। अमृता साई शेरधनी सदस्य छात्र लक्ष्मी साई 2.24 अङ्क ल्याउनु भएको छ। उहाँलाई हामीले तृतीय तहमा पुरस्कृत गरेका छौँ। त्यस्तै गरी उत्कृष्ट बचतकर्ता सबैभन्दा बढी बचत गर्ने शेयर सदस्यहरूमध्ये 3जना शेयर सदस्यहरूलाई हामीले सम्मानित गरेका छौँ, कदर गरेका छौँ। त्यस्तै गरेर सुमित्रा चन्द निक्षेप 72,873। त्यस्तै गरी ज्वाला अमर निक्षेप 44,015। त्यसै लक्ष्मी मल्ल साई 39,224। त्यस्तै उत्कृष्ट बाल बचतकर्ता सबैभन्दा बढी बाल बचत गर्ने बाल बालिकाहरू मध्ये पनि 3जनालाई हामीले पुरस्कृत गरेका छौँ। उहाँहरू सिका साई निक्षेप 54,725, दिपा चन्द निक्षेप 26,418, सुरक्षा अमल निक्षेप रु 24,766। त्यस्तै गरी उत्कृष्ट शेयर सदस्य सबैभन्दा बढी शेयर सदस्य के अरे शेयर खरिद गर्ने सदस्यहरूलाई पुरस्कृत गरेका छौँ। अमृता देवी साई कोहलपुर 2 बाँके 1,38,1380 किता शेयर। राजकुमारी मल्ल कोहलपुर 2 बाँके रु 1,31,200 को 1312 शेयर किता। अन्तबहादुर चन्द कोहलपुर 2 बाँके रु 1,25,600 1256 किता शेयर। त्यस्तै असल ऋणी पनि हामी 5जना शेयर सदस्यलाई हामीले सम्मान गर्न खोजेका छौँ। समयको ख्याल गर्ने, ऋणको ख्याल गर्ने, भाकाको ख्याल गर्ने, ब्याजको ख्याल गर्ने आदि इत्यादि कुराको क्याटेगोरी राखेर हामीले 5जना शेयर सदस्यहरूलाई असल ऋणीको रूपमा हामीले सम्मान गर्न खोजेका छौँ। यसमध्ये लक्ष्मी साई 159 नम्बर उहाँको सदस्यता नम्बर, लक्ष्मी साई धेरैजना भएको हुनाले मोतबहादुर साई, कृष्णा साई, भगवती मैया मल्ल र सीता देवी चन्द उहाँहरू 5जनालाई हामीले असल ऋणीको रूपमा छनौट गरेका छौँ। यस सहकारी संस्थाका सबै शेयर सदस्यहरूमध्ये तपसिलमा उल्लेखित ज्येष्ठ महिला शेयर सदस्य एकजना र ज्येष्ठ पुरुष शेयर सदस्य एकजना गरी दुईजना सबैभन्दा हामी शेयरधनी सदस्यहरूमा ज्येष्ठ दुईजनालाई हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ। यसमा श्री लक्ष्मी शाह 184 जुन सदस्यता नम्बर, बैजनाथ गाउँपालिका वडा नम्बर 1 बाँके, श्री फरिन्द्र बहादुर मल्ल कोहलपुर नगरपालिका 5 बाँके। यस सहकारी संस्थाको नियमित बैठक, नियमित मासिक बैठक व्यवस्थापन गर्नको लागि तपसिलमा उल्लेखित सञ्चालक समिति, लेखा समिति, ऋण उप समिति र सल्लाहकार पदाधिकारी सदस्यज्यूहरूलाई तपसिल बमोजिमको बैठकको खाता खर्च र भत्ता भनेर हामीले यहाँ राखेका छौँ। अध्यक्ष तथा सल्लाहकार प्रत्येक नियमित मासिक बैठकको र खाजा र खर्च र यातायात खर्च 800, सचिव कोषाध्यक्ष र संयोजकहरू, संयोजक भने लेखा समितिका संयोजक, ऋण उपसमितिका संयोजकहरूलाई रु 600, सञ्चालक लेखा खर्च उपसमितिका र अन्य सदस्यहरूलाई रु 500। संस्थाले यसपछि अबको यो आर्थिक वर्षमा गर्ने कार्यक्रम भनेर राखेका छौँ। संस्था विस्तार गर्ने, सदस्यता वितरण गर्ने, ऋण लगानी र असुलीमा नियमित र पारदर्शी बनाउने, सहकारी नीति र नियम र अधिकारबाट सदस्यहरूलाई वञ्चित हुन नदिने क्रियाकलाप क्रियाशील रहने, सदस्यको सदा विकास वृद्धिको लागि सङ्गठित हुने, सहभागिता जुट्ने जुटाउने, संस्थाको सबै शेयर सदस्यहरूलाई।
सेयर पुँजी बढाउन र सबै सेयरधनी सदस्यहरूलाई कम्तीमा 1 लाख रुपियाँसम्म सेयर पुर्याउनु हुन अनुरोध गर्ने भनेर भनेका छौँ। बिना धितो 25,000सम्म ऋण लगानी गर्ने 3-3 महिनाको 2 किस्ताका दरले सामान्य चुक्ता गर्नुपर्ने यो पुरानै लगभग 2-3 वर्षदेखि चलिआएको छ। 25,000देखि 50,000सम्म 12 महिना 4 किस्तामा 3-3 महिनाको र 50,000देखि 1,50,000सम्म निक्षेपमा रु सेयर पुँजी 50,000 भएका सेयर सदस्यहरूले बढीमा 1,50,000 ऋण पाउने सेयर पाउने र सेयर र निक्षेपमा रु 25,000 थप हुने गरी आफ्नो रकम ऋण लगानी गर्न 18 महिनाको 6 किस्तामा ऋण चुक्ता गर्नुपर्नेछ। सेयर पुँजी 1 लाख भएका सेयर सदस्यहरूले बढीमा 2,50,000 सम्म ऋण पाउनेछ र त्यसमा 5% सेयरमा राख्नुपर्नेछ। जुन अहिलेसम्म हामीले 1 लाखभन्दा माथि सेयर 1 लाख पुगेका सेयर धनी सदस्यहरूलाई 5%, त्योभन्दा तल भएकोलाई 10% सेयरमा राख्ने भन्ने निर्णय गरेका थियौँ। त्यही हो। 25,000 सेयर नभएका सेयर सदस्यहरूको हकमा 25,000 ऋण लगानी गर्दा पहिलो सेयर जम्मा 5,000 मात्र हामीले लिने गरेका छौँ। त्यसमा 5,000 रुपियाँ सेयर थपेर जम्मा 20,000 उहाँलाई ऋण प्रवाह गर्ने भन्ने निर्णय छ। सदस्यता छाड्न चाहने सेयर सदस्यहरूले 60 दिन अगावै लिखित निवेदन दिनुपर्नेछ। नयाँ सेयर सदस्यतामा पहिलो बचत 1,000, सेयर 5,000। धितो जवानीमा अहिलेसम्म हामीले 6 लाख रुपियाँसम्म ऋण प्रवाह गर्ने गरेका छौँ। 30 महिनामा 10 किस्तामा चुक्ता गर्ने गरेका छौँ। अहिले पनि त्यही नियमलाई नै हामीले राख्न खोजेका छौँ र रु 1 लाख सेयर पुँजी भएपछि 5% सेयरमा थप्नुपर्नेछ भनेर राखेका छौँ। यसरी सहकारी संस्थाका सेयर सदस्यहरूले व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा आफ्नो इच्छा अनुसार विभिन्न व्यवसाय गर्न खोजिएकोमा त्यसमा सहकारीले सपोर्ट गर्ने भनेर हजुरहरूले गर्न सक्ने व्यवसाय खुद्रा पसल, गाई पालन, भैँसी पालन, कुखुरा पालन, अन्य आय आर्जनका कार्यक्रमहरू सहकारी मार्फत सञ्चालन गर्नुभयो भने त्यसमा सहकारीले सपोर्ट गर्न सक्नेछ, सहयोग गर्न सक्नेछ भन्ने कुराहरू हामीले उल्लेख गरेका छौँ। सदस्य हितकोषको लागि रु 1,000 जम्मा गर्ने गरेका छौँ। हितकोषका कुनै पनि सेयर सदस्यको मृत्यु भएमा निजले इच्छाको व्यक्ति वा निजले निजको हकदारको प्रमाणसहित मागदारी गरेमा धर्म संस्कार अनुसार मृत्यु पश्चात लाग्ने खर्चमा टेवा पुर्याउनलाई रु 10,000 अक्षय रूपी संस्थाले रु 9,000हरू थपेर 10,000 सदस्यहरूलाई भुक्तानी दिनेछ। यसमा अब नोट भनेर राखेको छु मैले तल। हालसम्म गत आर्थिक वर्षसम्मलाई हाम्रा धेरै सेयर सदस्यहरूले ऋण लगेर भाका नपाउनु भएको थियो। त्यसमा अहिले अलिकति जोखिमपूर्ण जसको ऋण थियो त्यो ऋण असुली भएको छ। उहाँहरूको नाम मैले यहाँ राख्न खोजेको छु। सेयर सदस्य श्री गणेशबहादुर चन्दबाट पाउनुपर्ने हिसाबमा रहेको रु 1 लाख गत आर्थिक वर्षसम्म थियो। अहिले भर्खरै लगभग 6 महिना जति भयो हाम्रो त्यो ऋण असुल भएको। उहाँ विदेश हुनुहुन्छ, विदेशबाट चलाएको खर्चले पनि घर खर्च नचल्ने उहाँले आफ्नो वासस्थान नै बिक्री गर्नुभयो, घर बेच्नुभयो। त्यसमध्येबाट बचेको पैसा धेरै ठाउँमा ऋण रहेछ, तिर्दा तिर्दा बचेको 1,50,000 रुपियाँ हाम्रो सहकारीलाई उहाँले बुझाउनु भएको छ। तर पनि उहाँको चाहिँ हाम्रो नियमित हाम्रो सहकारीको नियमअनुसार ब्याज जोड्दा र भाका नागिसकेपछिको हर्जना जोड्दा उहाँलाई 2,00,000 1,74,000 2,24,000 भएको थियो, 1,50,000 असुली भयो। अझै पनि उहाँको नाममा बाँकी रहेको 74,000 देखिएको छ। तर यो ऋण उहाँले ऋण लगेर आफ्नो मनपरीका हिसाबले त्यो 1 लाख रुपियाँ खर्च गरेको पैसा होइन। सबै सेयरधनी सदस्यहरूलाई मैले सेयर गर्न गत साल पनि गरेको हो, सायद अब कतिपयले बिर्सिन होला, फेरि पनि म जानकारी गराउन चाहन्छु। उहाँले हाम्रो सहकारी पसल सञ्चालन गर्नुभयो। पसलमा अलिकति केही डिसब्यालेन्स हुने सम्भावना भएपछि तत्कालीन त्यति बेलाको कार्य समितिले उहाँबाट पसल सञ्चालन हुन सक्दैन, तपाईँले पसल फिर्ता गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले पसल फिर्ता गर्दाखेरि उहाँ पसल गर्दा गर्दै घाटामा जानुभएको थियो। त्यो 1 लाख रुपियाँ उहाँले तिर्नुपर्ने हिसाबमा देखिएको हो। त्यो पैसा आज दिन्छु भोलि दिन्छु भन्नुभयो। हामीले पनि त्यही किसिमले उहाँलाई चाहिँ सम्मान गरिरहेकै अवस्थामा पनि उहाँले होइन छैन म दिँदैन, म घाटामा परेँ, म सहकारीलाई म बुझाउन सक्दैन भन्नुभएको थिएन। तर उहाँले के भन्नुभएको थियो भने तत्कालीन त्यति बेला हामीले हिसाब गरेर उहाँलाई पत्र बुझाउँदा 1,27,000को हिसाब उहाँले दिनुपर्छ भनेर हामीले मागदाबी राखेर पत्र बुझायौँ। उहाँले भन्नुभयो कि हजुर म 1 लाख रुपियाँ तिर्छु, मलाई 27,000 त्यो पैसा नतिराउनुहोस्, म त्यसमा सहभागी हुन सक्दैन भनेर उति बेलै कमेन्ट पनि गर्नुभएको थियो। त्यो कुरो मैले यहाँहरूमाझ राखेँ। अब उहाँले चाहिँ त्यो 1 लाख तिर्छु भन्दा भन्दै पनि 1,50,000 तिरिसक्नु भएको छ। तर पनि उहाँको समस्या जिउका जिउ छ, अझै 74,000 बाँकी छ। उहाँ विदेश खाडी मुलुकमा हुनुहुन्छ, परिवार केटाकेटीले अब खाना पाएको बस्न पाएको अवस्था पनि छैन, घर पनि बेचिसकेर त्यो 1,50,000 दिनुभएको। अब यो 75,000मा हामीले 74,000मा उहाँलाई के गर्न सकिन्छ भन्ने कुरो सायद सबैको मनमनमा लागेर केही निर्णय गर्नुपर्छ कि भन्ने मैले प्रस्ताव गरेँ छलफलमा। त्यस्तै गरेर सेयर सदस्य तर्कबहादुर शाही 4 लाख रुपियाँ सावा थियो उहाँको। उहाँले अहिले सबै गरेर 4 लाख रुपियाँ उहाँको आफ्नो जुन धितो राखेको थियो त्यसमध्ये 25,000 रुपियाँ उहाँको परिवारको थियो। त्यो दुवैजनाको ऋण सावा ब्याज हर्जना सबै गर्दाखेरि हाम्रो संस्थामा अहिले भर्खरै 6,78,000 गरी 7,823 रुपियाँ सबै असुली भइसकेको छ। यो गत सालसम्म जिउको त्यो थियो, अहिले साल असुल भएको ऋण हो। अब एउटा कुरो, अर्को 2075 साल 7 महिना 10 गतेसम्म हाम्रो सञ्चालक समितिमा कोषाध्यक्ष पदमा रहेर काम गर्नुभएको थियो हाम्रो केशरी कुमारी चन्दज्यूले। उहाँले कार्तिक 10 गते राजीनामा दिएर हामीले राजीनामा स्वीकृति गरेर साधारण सभा लैजाने र त्यो साधारण सभा रिक्त पद पदपूर्ति गर्ने भनेर निर्णय गरेर हामीले उहाँको राजीनामा स्वीकृति गरेर यहाँ पेश गर्न खोजिएको छ। यस 13औं वार्षिक साधारण सभामा अब यसपछि 2000 आर्थिक वर्ष 2076-77 को लागि प्रस्तावित कार्यक्रम तयार बनाएर राखिएको छ। यसमा अब धेरै भट्टाइरहँदा, धेरै बोलिरहँदा पनि केही समस्या आउला भन्ने डर, त्यसकारण यसलाई हामीले शीर्षक वाइज पछि बुँदागत हिसाबमा आम्दानी खर्च आम्दानी खर्च भन्दै छलफलको विषयमा राख्नलाई यहाँहरूमा मैले अनुरोध गरेँ। हुन्छ। यस 13औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सहभागी शेरधनी महानुभावहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिवेदन उप व्यापक छलफल हो सुझावका साथ पारित गरियोस् भनी यस सम्मानित सभा समक्ष निर्णयार्थ पेश गरेको बेहोरा अनुरोध गर्दछु। प्रतिवेदक अध्यक्ष दिपबहादुर शाही, अमर मिलन बहुउद्देश्यीय सहकारी संस्था, कोहलपुर 5, बाँके।
अध्यक्षज्यूबाट आफ्नो प्रतिवेदन प्रस्तुत भइसकेको छ। मन्तव्यकै क्रममा अतिथि कविलाल शाहीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामीले जन्माएको संस्थाको 13औं वर्ष दिन अर्थात् 13 वर्ष भएछ र त्यसको उपलक्ष्यमा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो अध्यक्षज्यूबाट वार्षिक प्रतिवेदन पनि प्रस्तुत भइसक्यो।
त्यो प्रतिवेदनमा आम्दानी खर्च के कस्तो छ हामी त्यसबारे छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ, आफ्ना कुराहरू राख्नेछौँ। र साथै मुख्य कुरा के छ भने हामी अहिले यो 13औं वार्षिक सभामा आउँदाखेरि हामीले एउटा ठुलो काम गर्नुपर्नेछ। अहिलेसम्म अनुभव बटुल्नु भएको बहालवाला कर्मचारीहरू सायद हाम्रो संस्थामा हुनुहुन्थ्यो, अग्रणी भूमिका निभाउनु भएको थियो। अब सायद सहकारीको नीति नियम, सरकारको नीति नियम अनुसार बहालवाला कर्मचारीहरू नबस्ने भन्ने कुरा सुन्नमा आएको छ। त्यसो भएको हुनाले अब हाम्रो सहकारी संस्थालाई राम्रोसँग भाग्नको लागि, अगाडि बढाउनको लागि, उन्नति गर्नको लागि हामीले अवकाश प्राप्त अथवा साधारण शेयर सदस्यज्यूहरूबाट अथवा जान्ने बुझ्ने अन्य शेयर सदस्यज्यूहरूलाई हामीले यो 13औं साधारण सभाबाट कार्यकारिणी अथवा यो समिति चयन गर्नुपर्नेछ, अत्यन्तै बुद्धिमत्तापूर्वक, अत्यन्तै ध्यान दिएर। त्यसो भएर हजुरहरू सम्पूर्ण शेयर सदस्यहरू कहीँ नगइकन धैर्यताका साथ बसिदिनु होला। किनभने आज हाम्रो अब प्रत्येक दिन साधारण सभा हुने गर्छ, तर आजको साधारण सभा भनेको विशेष प्रकारको साधारण सभा हो। किनभने हामी प्रतिनिधि पनि चुन्नुपर्नेछ, हाम्रो समिति चुन्नुपर्नेछ र त्यसको साथै अहिले भर्खरै अध्यक्षज्यूबाट प्रस्तुत भएको आर्थिक प्रतिवेदन, आम्दानी खर्च जसलाई हामी आय व्ययको विवरण भन्छौँ, त्यसको बारेमा छलफल गर्नु छ। चित्त नबुझेका कुराहरू उठाउनु पर्नेछ र आफूलाई चित्त बुझ्यो भने त्यस प्रतिवेदनलाई पास गर्नुपर्नेछ। र साथै एउटा कुरा सुन्नमा के आएको छ भने अब हामीले अझ बढी मिहिनेत गर्नुपर्ने के छ यो सहकारी संस्थाको लागि भने अब राष्ट्रिय सहकारी नीति होला अथवा सरकारको नीति होला, साधारण सदस्य सङ्ख्या र त्यसको दूरी, अरू सहकारी संस्थाहरू कति दूरीमा छन् र साधारण सदस्य सङ्ख्याहरू कति छ, सानो भए अथवा लक्ष्य अनुसारको भएन भने कुनै 2 अथवा 3 सहकारी संस्थाहरू मर्ज गर्नुपर्ने भन्ने कुरा पनि आएको छ। अब हाम्रो जिल्लामा जहिले लागू होला त्यति बेला हामी फेरि छलफल गरौँला, मर्जमा जाउँला अथवा हाम्रो साधारण सदस्यहरूलाई वृद्धि गर्न सक्यौँ, हामीले राम्रो काम गर्न सक्यौँ, उन्नति गर्न सक्यौँ भने हामी आफै पनि एक्लै पनि आफ्नो सहकारी संस्थालाई राख्न सकौँला। अब त्यो पछि अहिले त्यसमा त्यति आत्तिनुपर्ने कुरा केही पनि छैन। हामीभन्दा विज्ञ यहाँ अतिथि पाहुनाहरू हुनुहुन्छ, उहाँबाट हजुरहरूले सबै कुरा थाहा पाउनुहुनेछ र त्यस कारणले अहिले मर्जी भइहाल्यो, अहिले गइहाल्छ भनेर आत्तिनुपर्ने कुरा पनि केही छैन। र पहिला आफ्नो सहकारी संस्थालाई राम्रो बनाऊ, उन्नति गरौँ भन्दै आज यस सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हाम्रो यस सहकारी संस्थाले ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्ने कार्यक्रम राखेको छ। ज्येष्ठ सदस्य, सेयर सदस्य श्री लक्ष्मी शाहज्यू, सदस्यता नम्बर 184, बैजनाथ 1, अगाडि आएर आफ्नो सम्मान लिनुहुन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट सम्मान पत्र दिनुहुन अनुरोध गर्दछु। फरेन्द्र बहादुर मल्लज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। मन्तव्यकै क्रममा अतिथि अन्तबहादुर चन्दज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
साधारण अमर मिलन बहुउद्देश्य सहकारीको 13औं साधारण सभाको सिँगारमा आइपुग्दा हामीहरू सबै भव्य र सभ्यका साथ हामी उपस्थित भएका छौँ र यस संस्थाले योभन्दा अघि 12औं साधारण सभामा अध्यक्षज्यूले जुन पेश गर्नुभएको प्रतिवेदन कार्यान्वयन भयो कि भएन भन्ने कुरा हामी सेयर सदस्यहरूले समीक्षा गर्ने समय आएको छ र अब आउँदा दिनहरूमा हामीले कस्तो किसिमको कार्यक्रम गर्ने भन्ने कुरा हामी सबै सेयर सदस्यहरूले बुझ्नुपर्ने, हामीले गर्नुपर्ने अवस्था आएको समय छ। यसमा हामीले जति पनि यो 12औं साधारण सभामा कार्यक्रम गर्ने भनेर अध्यक्षज्यूले पेश गर्नुभएको कार्यक्रममा हामी सेयर सदस्यहरू कसैले पनि त्यो कार्यक्रम गर्न नसकेको अवस्था रहेको छ। किनभने यसमा हामी सबै ठकुरी परिवारहरू राजा रानी भएर हो कि हामी उद्योग व्यवसाय गर्नमा हामी पछाडि छौँ। यसमा चाहिँ खालि बाउसा पाराले संस्था चलाएर हुँदैन। हामीले जुन किसिमको चाहिँ बहुउद्देश्य भनिसकेपछि बहुउद्देश्य भनेपछि हामीले उद्योग धन्दा व्यवसाय गर्नुपर्ने, तर त्यो हामीले त्यो काम जुन काम नाम अनुसारको काम नगर्दाखेरि हामीले खालि बचत र ऋण लिने मात्रै काम भइरहेको छ। जुन अध्यक्षज्यूले 12औं साधारण सभामा चाहिँ पेश गरेका उद्योग टर्की पालन, कुखुरा पालन, सुँगुर पालन, भैँसी पालन भनेर चाहिँ प्रस्तुत गर्नुभएको थियो, त्यो सञ्चालन हुन सकेनौँ, गर्न सकेनौँ। यो हामी सबै सेयर सदस्यहरूको कमजोरी मैले महसुस गरेको छु। र आज म के भन्न चाहन्छु भने म यस अमर मिलन सहकारी संस्थाको लेखा संयोजकको हैसियतले यस संस्थामा के काम भइरहेछ, गतिविधि के भइरहेछ भन्ने कुरा केही मैले बुझेको हुँदाखेरि त्यो तपाईँहरूलाई म प्रश्न पारिदिन चाहन्छु। अब यो संस्था हाम्रो जुन 108 जना मात्र थोरै सङ्ख्यामा भए पनि यो संस्थाले राम्रो काम गरेको छ। एक्सलेन्ट त छैन, जस्ट राम्रो काम मात्रै गरेको छ। तर जुन यो कार्य सञ्चालन गर्ने सञ्चालक अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र यसमा लेखा सहयोगको नाताले यो कर्मचारीहरूले अलिकति केही सुधार गर्नुपर्ने मैले देखेको छु। त्यसमा चाहिँ अवश्य पनि गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। र अरू सम्पूर्ण कामहरू सन्तोषजनक भएको देखेको छु। जति हाम्रो सेयर छ, जति हाम्रो बचत छ, त्यो उत्साहजनक नै ठान्नुपर्छ। या हामी थोरै सेयर सदस्य भएको हुँदाखेरि हामीले त्यति चिन्ता मान्नुपर्ने विषय मैले देख्दिनँ। तर कमी कमजोरी भनेको हामी सेयर सदस्यहरूकै मैले देखिरहेको छु। किनभने हामी समयमा चाहिँ बचत नगर्ने, समयमा चाहिँ किस्ता नतिर्ने, समयमा चाहिँ अनि त्यो किस्ता नतिरेपछि हर्जना तिर्नुपर्ने, हर्जना तिराउँदाखेरि अलिकति कर्मचारीसँग अलिकति रुष्ट भयो जस्तो झलक देखाउने त्यस्तो किसिमको देखिराखेको छु। त्यस्तो नगरिदिनु हुन म अनुरोध गर्दछु। किनभने यो संस्था सबै हाम्रै हो, सबैले मिलेर राम्रो बनाउनुपर्छ, हाम्रो संस्था राम्रो बनाउनुपर्छ। अहिले कहाँ कहाँ अगाडि बोल्ने वक्ताले भनिसक्नु भएको छ, अब अहिले मर्च गर्ने किसिमको हल्ला यसरी आइरहेको छ। अब त्यो के हुन्छ भन्ने कुरा पछिको कुरा रह्यो भनेर भनिसक्नु भएको छ। अब त्यसमा मैले भन्नुपर्ने कुरा केही छैन, उहाँले जानकारी गराइसक्नु भएको छ। र अब मैले तपाईँहरूलाई सेयर सदस्यहरूलाई मैले बुझेको कुराहरू जानकारी गराएँ। यति भन्दै अब नजिकै आएको हरितालिका तीजको शुभकामना दिँदै बिदा हुन्छु। जय सहकारी।
धन्यवाद अतिथिज्यूलाई। हाम्रो पुरस्कार वितरण गर्ने कार्यक्रम यथावतै छ। पुरस्कार वितरण गरिदिनका लागि विशिष्ट अतिथि श्री घनबहादुर चन्दज्यूलाई अनुरोध गर्दछु।
उत्कृष्ट बचतकर्तातर्फ सुमित्रा चन्द रु 50,000, उहाँको बचत छ रु 50,000। सुमित्रा चन्द। लक्ष्मी मल्ल साई रु 42,053। लक्ष्मी मल्ल साई। सबैजनाले तालीले सम्मान गरिदिनु होला। पुरस्कारकै क्रममा बाल बचततर्फ शिखा साई, बाल बचततर्फ शिखा साई 54,725 रुपियाँ। शिखा साई। अभिभावक आएर 26,418। दिपा चन्द उहाँको बचत रहेको छ 26,418। हमाल उहाँको बचत रहेको छ रु 24,766 रुपियाँ। सुरक्षा हमाल, सुरक्षा हमाल। विशिष्ट अतिथिज्यूलाई लिनलाई स्वयं आफै उपस्थिति भइदिँदा झनै राम्रो हुन्थ्यो, किनकि उहाँहरूको हर्ष र उल्लासका साथ पुरस्कार लिन पाए झनै राम्रो हुन्थ्यो। धन्यवाद। अब मन्तव्यकै क्रममा कोहलपुर नगर प्रमुख पशु सेवा शाखाका प्रमुख गङ्गाबहादुर साईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो साधारण सभा, 13औँ साधारण सभा कार्यक्रम सफल पालन गरेका छौँ र यो साधारण सभा त प्रत्येक वर्ष हुन्छ र यो साधारण सभामा हाम्रो सबै हुन्छ। यो अरू अरू चाहिँ समाजपत्र वितरण गर्नुहुन्छ। हाम्रो यो ऋण लगानी केमा भइरहेछ? वास्तविक चाहिँ ऋण लगानी हाम्रो पशुपालन सम्बन्धी, भैँसी पालन व्यवसाय, गाई पालन व्यवसाय, बाख्रा पालन व्यवसाय, कुखुरा पालन व्यवसाय, बङ्गुर पालन व्यवसाय, माछा पालन व्यवसाय, कृषितर्फ हाम्रो धान बाली व्यवसाय, तरकारी बाली व्यवसाय र फलफुल व्यवसायमा कुनैमा यसमा कुनै लगानी गरिएको म देख्दैन। कसैले ऋण लगे तापनि त्यसमा ऋण एकात्र लगाउने एकात्र चलाउने भएनाले यो मलाई राम्रो लागेन। किनभने भोलि हामी बाहिरबाट आउने मान्छेहरू खै त हाम्रो त्यो पशुमा र कृषिमा चाहिँ लगानी भएको त्यसको प्रगति खोइ भन्ने पनि हुन्छ। र अहिलेसम्म त्यो कोही पनि छैन। हुन त कसैले भैँसी पालन लगेलान्, कसैले चाहिँ बङ्गुर पालन लगेलान्, कसैले कुखुरा पालन भनेर लगेलान्, कसैले बाख्रा पालन भनेर लगेलान्, र कसैले चाहिँ तरकारी खेती, कसैले चाहिँ त्यो फलफुल खेती, कसैले चाहिँ धान बाली, गहुँ बाली र दाल बाली भनेर चाहिँ उत्पादनलाई चाहिँ लगेलान्। तर एकातिर ऋण लगाउने अर्कोतिर काम गर्ने यो सिस्टम पनि मलाई राम्रो लागेको छैन। अबका दिनहरूमा लगानी यो उद्योगको लागि, उद्यमको लागि हामीले यो ऋण लगाउनुपर्छ। कुनै पनि व्यवसायको लागि हामीले ऋण लगाउनुपर्छ। त्यो ऋण लगाएर त्यसमा हामी प्रतिस्पर्धा भएर काम गऱ्यौँ भने मूल्याङ्कन हुन्छ। त्यो मूल्याङ्कन भयो भने बल्ल हाम्रो सम्मान पनि हुन्छ। अहिले हाम्रो त्यो कृषितर्फ पशुतर्फ कहिले पनि यो केही पनि देखिएको छैन। खै यो खालि चाहिँ यो वर्ष चाहिँ साधारण सभा भनेर त्यो चाहिँ मात्रै भएन। यो हाम्रो चाहिँ त्यो साधारण सभामा चाहिँ प्रगति खै त हाम्रो त्यो पशुपालनतिर कृषितर्फतिर यो प्रगति भएको कहिले पनि देख्दैन। र अर्कोतर्फ एउटैमा मात्रै हामीले चाहिँ सहकारीमा रहेका छौँ भने राम्रो हुन्छ। र ठाउँ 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 चाहिँ प्रत्येक घर घर समूह खोल्ने, अन्यन्त्र चाहिँ सहकारीमा चाहिँ हात हाल्ने ठाउँ ठाउँ घर भने हामीले एउटै ठाउँमा रकम जमाउने ठाउँ धेरै ठाउँमा चाहिँ त्यो बाँडेर गऱ्यौँ भने ऋण लग्दा यता पनि पुग्दैन, उता पनि पुग्दैन, उता पनि पुग्दैन। एकै ठाउँमा हामीले जम्मा गऱ्यौँ भने हाम्रो पनि ऋण ल्याउनु सजिलो काम परेला, समस्या परेला त ऋण ल्याउनु सजिलो भयो। कुनै व्यवसाय उद्योग खोल्नलाई पनि हामी त्यो ऋण ल्याउनु सजिलो हुन्छ, त्यो ऋण ल्याउन पैसा पनि पुग्छ। चारैतिर हामी चाहिँ 10 ठाउँमा हामी चाहिँ हात हाल्यौँ भने त्यो पैसा हामीले रोजगार सक्दैनौँ। यता ऋण उता तिर्ने, उता ऋण ल्याए, यता तिर्ने, उता ऋण ल्याए, उता तिर्ने मात्रै भइरहेको छ हाम्रो यो। हामी त्यो कुरो हामी पीडित भयौँ। तर मान्छेलाई यो तनावग्रस्त भयो भने मान्छेलाई मानसिक पीडा र शारीरिक पीडाले मान्छेलाई सतायो भने के हुन्छ, मान्छेको पाचन शक्ति नै पिँढीहरू मान्छे खतम हुन्छ। हो, एउटा कुरा ख्याल गर्नु होला, एउटैमा मात्रै हात हाल्नु होला। किनभने एउटा नाउमा हामी दुईवटा टेक्यौँ भने के हुन्छ, त्यो नाउ अडिन्छ, हामी त्यहाँदेखि समुद्रमा अथवा खोलामा हामी पल्टिन पाउँदैन, खुट्टा पाउँदैन। दुई ठाउँमा दुईवटा नाउ उठ्यो भने यो यसो भयो भने त्यो नाउ पल्ट्यो भने के हुन्छ, त्यो मान्छे डुब्छ, डुब्न कष्ट हुन्छ, व्यर्थ हुन्छ। त्यसैले हामीले हजारौँ ठाउँमा हामीले हात हाल्यौँ भने हामीले त्यो कतैबाट पनि हामीले सफल र उन्नति प्रगति किन हुँदैन। एकै ठाउँमा बत्तो 100 रुपियाँ ठाउँमा हाल्नुभन्दा, त्यो ठाउँमा चाहिँ खर्च गर्नुभन्दा हामीले यही 1000 रुपियाँलाई एकै ठाउँमा जम्मा गऱ्यौँ भने त्यो बेला हामीलाई समस्या परेको बेला कुनै व्यवसाय गर्नलाई त्यो ऋण लिन त्यो पैसा पुग्ने भयो भने हामी त्यो ऋण ल्याएर हामी त्यो ऋणलाई सदुपयोग पाउँछौँ र हाम्रो चाहिँ उन्नति प्रगति हुने भयो। 10 ठाउँमा उहाँ हात हाल्यो, उहाँ हात हाल्यो, उहाँ हात हाल्यो, उहाँ हात हाल्यो भने हाम्रो प्रगति कहिले पनि हुन सक्दैन। यी कुराहरू ख्याल गर्नु होला। र मैले पनि यति वर्ष मैले पनि जागिर काम गर्थेँ, म दुर्गमा थिएँ, ग्रामीण दलमा थिएँ, तर म पटक पटकमा कहिले एक दुईपल्ट मैले आउन सकेन होला। बल्ल बल्ल म अहिले कोहलपुर सरू भनेर बल्ल बल्ल मेरो नाम पनि आयो अहिले। र म अहिले पुगिन्छु ल। त्यस कारणले अब धेरै कुरा नगरौँ, म आफ्नो चाहिँ सबैलाई सहयोग दिँदै आफ्नो छोटो शुभकामना यहाँ व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा अतिथिज्यूलाई, उहाँले एकदमै राम्रो सन्देश दिएर जानुभएको छ। हामी सबैजनाले एउटै मात्रै सहकारीमा बस्दा राम्रो हुँदो रहेछ भन्ने सल्लाह सुझाव दिनुभएको छ। र यसै क्रममा फेरि पुरस्कार वितरण गर्नुपर्ने भएको हुँदा हाम्रा अमर मिलन बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री दिपबहादुर शाहीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी शाही, उहाँको सेयर किता रहेको छ 1380। अमृता देवी शाही अगाडि आएर आफ्नो पुरस्कार लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन। राजकुमारी मल्ल, उहाँको सेयर किता रहेको छ 1312। राजकुमारी मल्ल, उहाँको सेयर किता रहेको छ 1256। अन्तबहादुर चन्द। असल ऋणीतर्फ लक्ष्मी शाही, असल ऋणीतर्फ लक्ष्मी शाही 159 सदस्यता नम्बर लक्ष्मी शाही, लक्ष्मी शाही। मोतबहादुर शाही, चन्द गरिसक्नु भएको छ। त्यस्तै मन्तव्यको क्रममा विशिष्ट अतिथि श्री धनराज चन्दज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यो नजिकै आइरहेको हरितालिका तीजको शुभकामना साथ म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई लाग्छ सधैँको झैँ प्रत्येक वर्ष एकपटक सहकारीले पर्व मनाउँछ। हाम्रा पनि हामी हाम्रा धर्म संस्कार अनुसार प्रत्येक वर्ष चाडपर्व मनाउँदै जान्छौँ। त्यसै गरी सहकारीले पनि आफ्नो नीति नियम अनुसार प्रत्येक वर्ष साधारण सभा सञ्चालन गर्दै आइरहेको छ। र यी साधारण सभामा यहाँहरू आउनु र सुन्नु र फर्केर जानु मात्र ठुला कुरा होइन। हाम्रो यो साधारण सभाले के के नीतिहरू पास गरेको छ र ती नीतिहरू गत सालको साधारण सभाले पास गरेको नीतिहरू के कति कार्यान्वयन भयो, के कति कार्यान्वयन भयो, के कति कार्यान्वयन भएका कुराहरू पनि नीतिगत रूपमा पास गरियो गरिएन भन्ने कुराहरू गहन रूपमा छलफल गर्नु यो मुख्य उद्देश्य हो। त्यसैले म यहाँहरूलाई धैर्यताका साथ बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु, किनभने आजको दिन निर्वाचनको दिन पनि छ। भोलि यो सहकारी संस्थालाई कसरी हाँक्ने, कसरी लैजाने र हाम्रो गन्तव्यमा कसरी पुग्ने भन्ने सोचका साथ हामी सम्पूर्ण सेयर सदस्यहरू आज लाग्नुपर्छ। यदि आजको दिनमा हामीले सेयर सदस्यहरूलाई यी कुराहरू सोचेनौँ र बुझेनौँ भने भोलिका दिनहरूमा पछुताउनु पर्ने अवस्था छ। यहाँहरूलाई थाहा छ, ठुला ठुला सहकारी संस्थाहरू नेपाल हाम्रो बाँकेकै कुरा गर्ने हो भने वित्तीय सहकारी संस्था, बाँके बचत तथा ऋण सहकारी संस्था, त्यस्तै गरेर अर्को अस्ति भर्खर मात्रै कोहलपुरमा पनि अर्को सहकारी संस्था पनि कता भागेको भन्ने कुरा सुनिएको छ। त्यहाँका पैसाको हिनामिना भएको भन्ने कुरा सुनेको छ। त्यो कसको कारणले? तपाईँ हामी जस्ता सेयर सदस्यहरू जागरुक नभएकै कारणले गर्दा तपाईँ हामी सेयर सदस्यहरूले खाइ नखाई कमाएको पैसा खाइ नखाई जम्मा गरेको पैसाको हिसाब किताब माग्ने कि नमाग्ने, त्यो हिसाब किताब माग्ने दिन आज हो। यदि यहाँहरूले दुःख गरेर आर्जेको पैसाको हिसाब किताब आज माग्नु भएन भने भोलिका दिनहरूमा ती सहकारीको जस्तो हविगति हाम्रो पनि आउन सक्छ। हो, त्यहाँका सञ्चालक कर्मचारीहरू जेलमा जालान्, उनीहरूले जेलका दिनहरू बिताएर आउलान्, तर हाम्रो पैसाको अवस्था के हुने? त्यहाँ कानुनले केही कुरा बोलेको छैन। त्यसैले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले दुःख गरेर कमाएको पैसाको हकमा नीति खोजी गर्ने र त्यो हिसाब किताब माग्ने दिन आज हो। त्यसैले यहाँहरूले धैर्यता साथ आफ्ना मनमा लागेका कुराहरू यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। त्यसैले अर्को कुरा, यो संस्था सञ्चालन गर्नको निम्ति बनाउनु पर्ने नीतिहरू, नीतिका कुराहरू पनि यहाँहरूले नै बनाउने हो। सञ्चालकले प्रस्ताव राख्छ, ती सञ्चालकले राखेका प्रस्तावहरूलाई नीतिगत रूपमा पास गर्ने जिम्मा पनि तपाईँहरूकै हो। यदि तपाईँहरूले आज पास गरिदिनु भएन, यहाँहरू घर जान हतार गरेर गइदिनु भयो भने सञ्चालकहरूले आफ्नो अनुकूलका नीतिहरू बनाउनेछन्। सञ्चालकहरूले आफ्नो अनुकूलका नीतिहरू बनायो भने भोलि तपाईँ हामी पछुताउनु पर्ने अवस्था हुनेछ। त्यसैले यहाँहरूले सम्पूर्ण कुरालाई माया मारेर, सम्पूर्ण कुरालाई बिर्सेर आजको दिन यो सहकारीको निम्ति छुट्याइदिनुहोस्, मेरो यहाँहरूलाई अनुरोध छ। त्यसैले म यहाँहरूसँग यी कुराहरू अनुरोध गर्दै अब हामी हाम्रो राज्यले गरेका नीति नियमहरूलाई मान्नु हाम्रो कर्तव्य पनि हुनेछ। त्यसैले हामी माझ सहकारी संस्था कहिलेदेखि आयो भन्ने कुरा इतिहास यहाँहरूलाई थाहा छँदैछ। 2010 सालमा सहकारी विभागको स्थापना भयो। 2013 सालमा चितवनबाट बखान सहकारी संस्थाको स्थापना भएर सहकारीको स्थापना सुरुवात भएको र हुँदै विकास क्रममा यसले फड्को मारेको भनेको देशको जनआन्दोलन पश्चात 2046 साल पश्चात यसले चाहिँ फड्को मारेको छ। त्यसै गरी 2048 सालमा सहकारी ऐन आयो, 2049 सहकारी नियमावली आयो। त्यसले पनि केही सहकारीहरूलाई मजबुत बनाएर त्यसपछि सहकारीहरू घर घर चाहिँ सहकारीहरू स्थापना हुँदै गए। त्यसै क्रममा समयको बावजुद राजनीतिक परिवर्तनका कारण अहिले आएर सहकारी ऐन 2054 र सहकारी नियमावली सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 जारी भइसकेका छन्। यहाँहरूलाई थाहा छ, पूर्वका साथीले भने झैँ गरेर म यहाँहरूलाई के भन्छु भन्दा अहिले सहकारी नीतिहरूले पनि एक व्यक्ति एक सहकारीको अवधारणा ल्याएको छ। त्यसैले हामी हजारौँ, दसौँ, बिसौँ सहकारीमा सदस्य बन्नुभन्दा एउटै सहकारीमा सदस्य बनौँ र 10वटा सहकारीमा जम्मा गर्ने पैसा सय सयका दरले गर्नु भने 1000 रुपियाँ एउटै सहकारीमा गरौँ। त्यसपछि यहाँले मायाको ऋण पाउनुहुन्छ र यहाँले चाहिँ खोजेको व्यवसाय गर्न पाउनुहुन्छ। त्यसपछि यहाँले चाहिँ मुनाफा राम्रो कमाउनुहुन्छ, जसले गर्दा तपाईँ आत्मनिर्भर बन्न सक्नुहुन्छ। तपाईँ 10वटा सहकारीमा हात हाल्नुभएको छ, 10वटा सहकारीको सदस्य बन्नुभएको छ, तर तपाईँको पैसा 10 ठाउँ थरिएर गएको छ। भोलि त्यस्तै अघि भनेका जस्तै सहकारीहरू पर्दियो भने, उनीहरू भागेर गइदियो भने तपाईँको पैसा डुब्यो। त्यसैले सहकारीमा जम्मा गरेको पैसा नडुबाउनको निम्ति हामी आफै चनाखो हुनुपर्छ। यो जिम्मा तपाईँहरूको हो। त्यसै गरी अहिले भर्खरै अब हामी 2000 यो सहकारी ऐन 2074 कार्तिक 1 गतेबाट लागू भएको छ। यसको 3 वर्षभित्रमा हामी सहकारीहरू मर्ज भइसक्नुपर्छ। भनेको मतलब 2077 साल असोज मसान्तभित्र हामी जसरी पनि मर्ज हुनुपर्छ। यदि हामी मर्ज भएनौँ भने राज्यले जबरजस्ती हामीलाई मर्ज गराइदिन्छ। यदि हामी मर्ज हुँदैनौँ, हामी आफै क्यापेबल छौँ, हामी कसैका हामीमाथि आउँछ भने त्यसको निम्ति हामीसँग हुनुपर्ने पूर्वाधार हुनु पर्यो। त्यसको निम्ति कम्तीमा त 2000 हाम्रा सेयर सदस्य हुनु पर्यो, 1 करोडभन्दा बढी हाम्रा सेयर पुँजी हुनु पर्यो, त्यसै गरी हाम्रा आफ्नै भौतिक साधनहरू हुनु पर्यो, हाम्रो भवन हुनु पर्यो, जग्गा जमिन हुनु पर्यो। हामीसँग त त्यो छैन। नभएपछि भोलिका दिनहरू हामी कतै कहाँ लखेटिनेवाला छौँ। त्यसैले लखेटिनुभन्दा अगाडि आजको साधारण सभाले यो मर्ज हुने कुरालाई पनि विशेष रूपमा प्रस्ताव ल्याओस् भन्ने कुरा म यहाँहरूसँग चाहन्छु। र मैले यहाँहरूसँग भनिरहँदा यहाँहरूले सोच र यहाँहरूको निर्णय र यहाँहरूको बहुमतले कुनै सहकारीमा चाहिँ जानुहोस्, म यो सहकारी भन्न चाहँदैन, तर विशेष गरी म एउटा बसन्त बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भएको नाताले र अधिकांश सेयर सदस्यहरू पनि बसन्तमा पनि भएको र अमर मिलन भएको कारणले गर्दा म यहाँहरूलाई बसन्त बचत तथा ऋण सहकारी संस्थामा मर्ज हुनको निम्ति प्रस्ताव लैजानु भन्न चाहन्छु। यहाँलाई लाग्ला बसन्तमै किन मर्ज हो, मैले बसन्त मर्ज किन हुन भनेको, बसन्त मर्ज हुने बित्तिकै हाम्रा नामाकरणका कुराहरू तपाईँ हामी बसेर मिलेर बनाउन सक्छौँ, हाम्रा कार्यक्षेत्रका अवस्थाहरू तपाईँ हामी बसेर मिलाउन सक्छौँ, हाम्रा पदाधिकारीहरू तपाईँ हामी बसेर को को बस्ने भनेर मिलाउन सक्छौँ र त्यस्तै गरी हाम्रा कर्मचारीको अवस्थाहरू तपाईँ हामी बसेर को को भनेर मिलाउन सक्छौँ। त्यसै गरी हाम्रो सम्पत्तिका कुराहरू त्यसरी मिलाउन सक्छौँ, हाम्रा विधानका कुराहरू, विधानमा राख्नुपर्ने कुराहरू तपाईँ हामी मिलेर बस्न सक्छौँ। किनभने तपाईँ हामी दुइटै सहकारी संस्थामा आबद्ध भएका सदस्यहरू छौँ। यदि बसन्तमै नभएर तपाईँहरू अन्य सहकारीमा जानुभयो भने भोलि जानु यो पक्का छ, यहाँले सोध्नुहोस्, बसन्त सहकारीमा नगएर पक्का पनि अन्य सहकारीमा तपाईँहरू जानुभयो भने भोलिका दिनहरूमा त्यसको हुनसक्छ यहाँहरूले आफ्नो चाहिँ हिस्सा त पाउनुहोला, तर मलाई लाग्छ हामी जतिको नजिक छौँ त्यति चाहिँ अरू सहकारी संस्था नहुन सक्छ। त्यसैले म विशेष गरेर मैले के जोड दिन चाहन्छु भने म पनि अमर मिलन बहुउद्देश्यिक सहकारी संस्थाको संस्थापक सदस्य पनि हो। त्यसपछि अहिलेसम्म म निरन्तर यो संस्थालाई म माया गरिरहेको छु। भोलिका दिनहरूमा मलाई पनि अप्ठ्यारो लाग्न सक्छ, यहाँबाट पिपल चौताराको सहकारीमा हामी मर्ज भएर गयौँ र हाम्रो हेडक्वार्टर पिपल चौतारा भयो भने हामी प्रत्येक दिन अथवा प्रत्येक मिटिङमा हामी जाउँला अथवा प्रत्येकपल्ट हामी आफ्नो काम गराउनको निम्ति पिपल चौतारा जानुपर्छ। तर त्यो नभएर अहिले हामी बसन्तमै चाहिँ मर्ज भइदियौँ भने हाम्रो हेडक्वार्टर भनेको बसन्तको अहिले जहाँ छ त्यही हुनेछ र यदि त्यो भइदियो भने तपाईँ हामीलाई सजिलो हुनेछ भन्ने मेरो धारणा मात्रै हो है। फेरि यहाँहरूले चाहिँ लाद्यो भन्ने कुरा नभनिदिनु होला, किनभने यहाँहरूलाई स्वतन्त्र छ र यो फ्लोरलाई स्वतन्त्र छ। आज चाहिँ तपाईँहरूले मर्जमा जानुपर्छ भन्ने कुरा चाहिँ अनिवार्य ल्याउनै पर्छ जस्तो मलाई लाग्छ। यदि आज ल्याउनु भएन भने फेरि विशेष साधारण सभा बसेर कम्तीमा आउँदो वर्ष त जानै पर्छ। त्यसैले यी रहे मर्जका कुराहरू। त्यसै गरेर अब नीति नियमका कुराहरू यहाँहरूलाई मैले अघि पनि भनिसकेँ। यदि यहाँहरूलाई सहकारी समितिका नीति नियमहरू थाहा छैन भने यहाँहरू बुझ्नुहोस्, आउनुहोस् र सहकारीमा तपाईँहरू हाम्रो पैसा के कसरी चाहिँ रहेको छ भन्ने कुराहरू यहाँहरूले चाहिँ सहकारीमा गएर बुझ्ने चेष्टा गर्नुभएको छ कि छैन, छैन भने जानुहोस् र हेर्नुहोस्। यो मेरो यहाँहरूलाई अनुरोध हो। त्यसैले अब धेरै लामा कुराहरू नभनेर म यो आजको साधारण सभा यो आजको
अघि यहाँ भन्न छुटेका कुराहरू छन्। मैले जुन कार्यक्रममा पछि चाहिँ छलफलमा आउँछ भनेको थिएँ।
त्यसैले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध छ मेरो। अब भोलि तपाईँ हो, हामी चाहिँ अमर मिलनलाई चाहिँ हामी यदि दिगो बनाइराख्न र हामी अमर मिलन नै रहन चाह्यौँ भने अझै 2 वर्ष, 1 वर्ष छ, 1 वर्ष हामी सबैजना 108 जना सदस्यले 100-100 जना सदस्यको एउटा हुल ल्याउँदा हामी 2000 पुर्याउँछौँ पुर्याउँदैनौँ। अहिले हिँडेर प्रण गरौँ। यदि हामी चाहिँ 2077 साल असोज मसान्तसम्म हामी चाहिँ 2000 सदस्य पुर्याउन सक्छौँ र 1 करोड चाहिँ ऋण पुर्याउन के अरे सेयर पुँजी बढाउन सक्यौँ भने हाम्रो अमर मिलन सधैँ रहिरहनेछ। त्यसैले गर्दा यदि तपाईँ हामीले त्यो लागेनौँ भने पक्कै पनि मैले अघि भने चाहिँ गरेँ कतै लखेटिनु पर्नेछ। त्यसको निम्ति हामी टाइममा त्यो सोचौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र यहाँहरूको अर्को कुरा नसोधिनु होला, यदि हामी कतैतिर गाभियौँ भने हाम्रो अस्तित्व नै रहँदैन कि भने अस्तित्व रहन्छ। भोलिका दिनहरूमा हामी अमर मिलन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको आफ्नै कार्यकक्षमा हुन्थ्यौँ भने भोलि गएर अर्को कुनै बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको सेवा केन्द्रको रूपमा रहन्छौँ हामी। यहाँहरूले त्यो विचार गर्नुहोला। त्यसैले गर्दा म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहेँ। र आजका विविध छलफलहरू छन्, त्यसको निम्ति यहाँहरू धैर्य साथ बसिदिनु होला म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रा अध्यक्षज्यूबाट प्रस्तुत हुन आएका विविध किसिमका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई पनि यहाँहरूले तन मन लगाएर त्यो कार्यक्रमलाई सफल पारिदिनु होला। संशोधन गर्नुभए पर्ने भए संशोधन गरेर पारित गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। र भविष्य यसको उज्जवल रहोस् भन्ने कामनाका साथ म हाम्रो अध्यक्षज्यूले दिएको जिम्मेवारी अनुसार यो 2075-76 को नाफाबाट वितरण गर्ने एकमुष्ट लाभांश भनेको छ। यहाँहरूलाई खास गरेर भन्ने हो भने यो संरक्षित पुँजी कोष यहाँहरूले चाहिँ जति संस्थालाई चाहिँ बचाउनको निम्ति योगदान गर्नुभएको छ त्यसको आधारमा दिने हो। किनभने यो बहुउद्देश्य भए तापनि बहुउद्देश्य कुनै पनि काम नगरेको कारणले गर्दा यहाँ बचत तथा ऋणको मात्रै छ। त्यसले गर्दा बचतमा बचत गर्ने सदस्य र ऋणमा ऋण लिने सदस्यहरूले यो संरक्षित पुँजी संरक्षित गर्नको निम्ति कति योगदान पुर्याउनुपर्छ त्यसको आधारमा हामीले चाहिँ वितरण गर्नुपर्ने थियो। तर त्यो नगरेर हामीले एकमुष्ट सेयर रकमलाई वितरण गर्ने भन्ने कुरा यहाँ आएको रहेछ। त्यसैले गर्दा हाम्रो यो वर्षको सेयर लाभांशबाट 59,433 रुपियाँ 80 पैसा, संरक्षित पुँजी कोषबाट 74,247 25 पैसा र सदस्य निर्वाह खर्चबाट 76,877 गरी 2,10,558.05 पैसा रहेको छ। त्यसैलाई यो असार मसान्तसम्म रहेको 5,59,59,03,100 रुपियाँ सेयर पुँजीको 59,031 किता छ। त्यो किताले भाग गर्दा आउने रकम भनेको प्रति किता 3 रुपियाँ 56 पैसा रहेको छ। र यो अब हाम्रो बन्द सेसनमा छलफलका साथ कसरी किन भन्ने कुराहरू यहाँहरूले छलफलमा ल्याउनुहुनेछ र त्यसैबाट हामीले पारित गर्नेछौँ भन्ने कुरा राख्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद हाम्रो विशिष्ट अतिथिज्यूलाई। उहाँले एकदमै गहकिला सल्लाह सुझाव दिएर बिदा हुनुभएको छ। उहाँले दिएको सल्लाह सुझावलाई नेगेटिभ हिसाबले होइन कि पोजिटिभ हिसाबले सोचिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। त्यस्तै हाम्रो पुरस्कारको वितरण यथावतै छ। हामीले प्रत्येक साल शिक्षालाई पनि प्रमुख प्राथमिकतामा राखेका छौँ, किनकि हाम्रा विद्यार्थी सेयर सदस्यका छोराछोरीहरूले अहिलेभन्दा अझै यो पुरस्कारले हौसला उल्लास दिनेछ र अगाडि बढ्नेछन् भनेर हामीले यस पुरस्कारलाई प्राथमिकतामा राखेका छौँ। यो पुरस्कार वितरण गरिदिनुको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई पुनः अनुरोध गर्दछु। तृतीय पुरस्कार राज्य लक्ष्मी शाही 2.24 GPA, 2.24 GPA, 2.585 GPA Asmina Shahi. प्रथम पुरस्कार सुस्मिता शाही 3.195 GPA Susmita Shahi. धनलाई यो पुरस्कारले अझै हाम्रा बालबालिका अथवा विद्यार्थीहरूलाई हौसला दियोस् भन्ने अनुरोधका साथै तर्फ 50,000 उहाँको बचत रहेको छ। 50,000 सबैभन्दा बचत बढी गर्नुभएको छ उहाँले सुमित्रा चन्द। धन्यवाद प्रमुख अतिथिज्यू। त्यसै क्रममा मन्तव्यकै क्रममा हाम्रा आजको प्रमुख अतिथिज्यूबाट आफ्नो मनमा लागेका कुरा र सल्लाह सुझाव यस सहकारीलाई अझै हौसला दिनुहुनेछ भन्दै आजको आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
पाल्नुभएका सबै सेयर सदस्यज्यूहरूलाई बाँकेको सहकारी अभियानको तर्फबाट यहाँहरूलाई नमस्कार, जय सहकारीको अभिवादन व्यक्त गर्न चाहन्छु। अगाडिका थुप्रै वक्ताहरूले सहकारी अभियानका बारेमा थुप्रै कुराहरू चाहिँ राखिसक्नु भएको छ। म यहाँहरूको अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन सुन्दा साँच्चीकै सदस्य थोरै भए पनि एउटा सहकारीले जुन एउटा उचाइ दिनुपर्ने हो त्यो उचाइ सजिलैसँग प्राप्त गरेको लाग्यो मलाई। र यहाँहरूले साधारण सभाको अवसरमा लगायत संस्थागत रूपमा राहत वितरणका कुराहरूदेखि लिएर जुन खालका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कुरा होस् अथवा उच्च माध्यमिक शिक्षा पढ्नका लागि विद्यार्थीहरूलाई दिने हौसला होस् अथवा स्नातकभन्दा माथिल्लो उच्च शिक्षा स्नातकोत्तर पढ्नका लागि जुन खालको उहाँहरूले हौसला प्रदान गर्नुभएको छ, साँच्चीकै एउटा सहकारी समाज विकासको एउटा मोडल हो भन्ने कुरा तपाईँहरूका गतिविधिहरूले पनि पुष्टि गर्छ भन्ने मलाई लाग्छ। यसका लागि कुशलतापूर्वक हिजो स्थापना कालदेखि अहिलेसम्म लागि पर्नुहुने संस्थापक सबै सदस्यज्यूहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अगाडि घनबहादुर सरले थुप्रै कुराहरू उठाइसक्नु भएको छ। यो साधारण सभा भनेको हाम्रो बडा दसैँ हो, यसलाई बडा पर्वका रूपमा हामी लिने गर्छौँ। यहाँहरूले आज घरका सबै कामहरू छोडेर पनि यो साधारण सभालाई विजया दशमीको जत्तिकै स्थान दिएर यसमा सहभागी हुनुपर्छ। सहभागी मात्र होइन, अझै सक्रिय सहभागिता तपाईँहरूले देखाउनुपर्छ। किनभने हामी यो साधारण सभालाई विगत वर्षको समीक्षा र आगामी वर्षको रणनीतिक योजना बनाउने गतिविधिहरू चाहिँ निर्धारण गर्ने महत्त्वपूर्ण दिन भएको हुँदा कहीँ कतै हामी यसमा चुक्यौँ भने एक वर्षको उपलब्धि हामी जहाँ पुग्नुपर्ने हो त्यो कुराबाट हामी वञ्चित हुन सक्छौँ। तसर्थ यहाँहरूको बन्द सत्रमा भव्य र नतिजामूलक ढङ्गले चाहिँ तपाईँहरू चाहिँ छलफल गर्नुहुनेछ भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ यहाँहरू त्यो गर्नुहुनेछ। र पछिल्लो चरणमा सहकारी अभियान राज्यले चाहिँ एउटा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लर हो भनिरहँदा पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। हरेक दिन मिडियाका ठुला ठुला लाइनहरूमा सहकारी बिग्रिएको, सहकारी भत्किएको समाचारहरू आइरहेको छ। यसले गर्दा सिङ्गो नेपालको सहकारी अभियान हामी संवेदनशील भएका छौँ, सचेत भएका छौँ र भर्खरै मात्र सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 को आधारमा सन्दर्भ ब्याज दरबाट सरकारले एउटा गतिलाई चाहिँ सहकारीलाई व्यवस्थित बनाउनका लागि केही पाइला चालेको चाहिँ देखिन्छ। म यहाँहरूका बीच अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूको जुन प्रतिवेदन आयो यो प्रतिवेदन हेरिसकेपछि मलाई के लाग्यो त भन्दा अगाडि धनबहादुर सरले के कुराहरू उठाउनु भएको छ, म यो कार्यक्रमको प्रमुख अतिथिको नाताबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको एउटा प्रस्ताव यहाँहरूले बाहेक पर्ने र आवश्यक सहकारी संस्थाहरूसँग मर्ज गर्न सकिने भनेर एउटा चाहिँ निर्णय गर्नुहोस्। किन निर्णय गर्नुहोस् भने सहकारी ऐन 2074, सहकारी नियमावली 2075 के भनेको छ भन्नुहुन्छ भने गाउँपालिकाको हकमा न्यूनतम 500 जना सेयर सदस्य हुनै पर्ने, नगरपालिकाको सन्दर्भमा कम्तीमा 2000 सदस्य हुनै पर्ने, एउटै घरको दुईजना व्यक्ति मानिएन हैन, फरक फरक व्यक्तिहरू चाहिँ 2000 सदस्य हुनु पर्यो र कम्तीमा 1 करोड सेयर पुँजी पुगेको सहकारीहरू बाहेक अन्य सबै सहकारीहरू मर्ज हुनुपर्ने भन्ने एउटा कुरा छ भने अर्को कुरा चाहिँ स्थानीय, तपाईँ हामी कोहलपुर नगरपालिकामा छौँ, कोहलपुर नगरपालिकाको तपाईँहरूले सहकारी ऐन हेर्नु भएको छ कि छैन? एउटा वडामा एक प्रकृतिको एउटा मात्र सहकारी भनेर चाहिँ फेरि चाहिँ स्थानीय सहकारी ऐनले पनि हामीलाई चाहिँ एउटा खालको दबाब दिइरहेको छ। तसर्थ आफ्ना वरिपरि रहेका सहकारीहरू जति धेरै हुन्छ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, कतिवटा गर्न सक्नुहुन्छ, यहाँहरूले फराकिलो मन बनाएर सहकारीलाई मर्ज गर्ने अभियानमा लाग्नका लागि म जिल्ला सहकारी सङ्घको तर्फबाट यहाँहरूलाई म हार्दिक निर्देशन गर्न चाहन्छु। यसमा आवश्यक समन्वयको भूमिका चाहियो भने जिल्ला सहकारी सङ्घ सदैव तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। एक दोस्रो कुरा, सहकारी अभियानमा हामी लामो समयबाट लागिरहेका छौँ। पदाधिकारीका कुरा, अध्यक्ष को बन्ने कुरा, यी धेरै महत्त्वपूर्ण कुरा हुन् जस्तो मलाई लाग्दैन। मलाई लाग्ने महत्त्वपूर्ण कुरा के हो भने हामी जो मिलेर बसिरहेका मान्छेहरू छौँ, हामी सधैँ चाहिँ यो खालको वातावरण कायम हुन्छ कि हुँदैन, फेरि लामो समय चाहिँ अभ्यास गर्नुपर्ने, फेरि चाहिँ थुप्रै प्रकारका प्रयासहरू गर्नुपर्ने हुनसक्छ। तसर्थ भाषा मिल्ने, भेग मिल्ने, विचार मिल्ने साथीहरूलाई खुला रूपमा छिटै चाहिँ प्रपोज गरेर उनीहरू कहाँ जाने कि हामी एकअर्काको चाहिँ जोडी बाँध्ने कुरामा चाहिँ तपाईँहरू लागिराख्नका लागि म अनुरोध गर्न चाहन्छु। भोलि जिल्ला सङ्घले पत्र पठाएर तपाईँले मनै नपरेको सहकारीहरूसँग मर्ज हुनुपर्ने भनेर पत्र पठायो भने के गर्नुहुन्छ? हामी त्यसको बारेमा पनि छलफल गरिरहेका छौँ। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सहकारी स्वायत्त हो, तर पनि पछिल्लो चरणमा सहकारीहरू च्याउ उम्रे जस्तो भएको हुँदा यो कुरामा चाहिँ हामी अलिक बढी सचेत हुनका लागि अध्यक्षज्यू लगायत पदाधिकारीज्यू सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। एक दोस्रो कुरा हाम्रो विषयवस्तुको कुरा छ। सहकारी ऐन 2074 के भनेको छ भने विषयवस्तुमा 77% काम गरेको हुनुपर्ने र अन्य विषयवस्तुमा चाहिँ 30% काम गर्ने कुराहरू चाहिँ राखेको छ। हाम्रो बहुउद्देश्य प्रकृतिको सहकारी भएको हुँदा हाम्रो कारोबार अहिले 100% बचत ऋण जस्तो देखिन्छ। सहकारी बजार बाहेक अन्य कुराहरू हामीले केही नगरेको मैले देखेँ। मैले नबुझेको रहेछु भने मलाई क्लियर बनाउनु होला। अब मेरो अनुरोध के हो भने के प्रकारको कामहरू गर्ने त सर भनेर सोध्नुभयो भने सहकारी बजारलाई व्यवस्थित गराउने, सहकारी भोजनालय सञ्चालन गर्ने, सहकारी खेती, सामूहिक खेती, चक्लाबन्दी खेती सुरु गर्ने, सहकारी यातायात सुरु गर्ने, सहकारी विद्यालय सञ्चालन गर्ने, हैन, एवं प्रकारका चाहिँ सहकारी अस्पताल सञ्चालन गर्ने। तपाईँ हाम्रा विनियममा के के कुराहरू छन् यी कुराहरू पनि हामी गर्न सक्छौँ। तसर्थ 77% हाम्रो विषयवस्तुमा के काम गर्ने भन्दा मलाई तपाईँहरूलाई सुझाव के दिन मन लाग्छ भने यहाँहरूको 100% बचत ऋण भएको हुँदा बचत ऋणसँग मर्ज हुँदा अझै बढी प्रभावकारी हुन सक्छ। अर्को कुरा, कतिपय साथीहरूले मर्जको विषयमा फेरि बहुउद्देश्यसँग मात्र मर्ज हुनुपर्छ भन्ने कुरा कसैले भनेको छ भने त्यो गलत हो। विषयवस्तु नमिले पनि इच्छुक सबै सहकारी कृषि बचतसँग, कृषि बहुउद्देश्यसँग, जडीबुटी बचत ऋणसँग सबैसँग चाहिँ मर्ज हुन सक्छ। यो कुराको बारेमा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र अन्तमा फेरि पनि म यहाँहरूका बिचमा अनुरोध गर्दैछु, सन्दर्भ ब्याजदर बचतमा 10%, ऋणमा 16%का कुराहरू छन्, त्यसलाई लागू गर्नुपर्नेछ।
अर्कोतिर हामी एक सहकारी एक उत्पादनलाई जोड दिनुपर्नेछ। तसर्थ यहाँहरूको यो वार्षिक साधारण सभाले म एकदमै बिसन्चो थिएँ, तर पनि सरहरूले फोन गरिसकेपछि अभियानलाई माया गर्नुपर्छ भनेर म यहाँ आएँ र यहाँहरूको साधारण सभामा प्रमुख अतिथिका रूपमा बोलाउँदा म अत्यन्तै हर्षित छु। यहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा बाँके जिल्लाकै एउटा नमुना सहकारी बनोस्, सकेसम्म पहिलो मर्ज गर्ने सहकारी बनोस् भन्ने पनि शुभेच्छा प्रकट गर्दै मेरा विचारहरू यही शेष राख्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद प्रमुख अतिथिज्यू। उहाँ भन्नुपर्दा सहकारी सम्बन्धी विज्ञ मान्छे नै हुनुहुन्छ। उहाँले हामीलाई एकदमै राम्रा सल्लाह सुझाव दिएर अहिले बिदा भइसक्नु भएको छ। प्रमुख अतिथिज्यूलाई हामीले एउटा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। हाम्रा अध्यक्षज्यूबाट त्यो मायाको चिनो प्रदान गरिदिनु हुन साथै प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। प्रमुख अतिथिज्यूले सानै भए पनि मायाको चिनो स्वीकार गरिदिनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद छ। अब हाम्रो यो पहिलो चरणको कार्यक्रम एकदमै अन्त्य अन्त्य भइसकेको छ। पुनः दोस्रो चरणको कार्यक्रम सुरु हुनेछ। केही समयपछि खाजाको व्यवस्था हुनेछ, त्यसपछि हाम्रो दोस्रो चरण सुरु हुनेछ। अहिले पहिलो चरणको लागि हाम्रा आजका अध्यक्ष अमर मिलन बहुउदेश्य सहकारी संस्थाका अध्यक्ष ज्यूबाट आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै मैले पनि आउँदै गरेको हरितालिका तिजको शुभकामना दिँदै अहिले पहिलो सत्रबाट बिदा हुन चाहन्छु। जय सहकारी।
धेरै भइसकेको छ। यहाँ उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, आजका प्रमुख अतिथिज्यू, आजका विशेष अतिथिज्यू र मञ्चमा आसीन विभिन्न क्षेत्रका तह र तबकाका अतिथिगणहरू, हाम्रो आज 13औं वार्षिक साधारण सभा समुद्घाटन र जुन पहिलो सत्र लगभग सम्पन्न हुने घडीमा गएको छ र त्यसपछि पुनः प्रस्तावित कार्यक्रम र प्रस्तुत प्रतिवेदन माथि छलफल तथा अन्य विषयहरूमा विशेष छलफल हुने कार्यक्रम बन्द सत्र रहि नै रहनेछ। यहाँहरूलाई यहाँहरूको उपस्थिति, यहाँहरूको धैर्यता र यहाँहरूको सहभागिता देखेर म अति उल्लास छु, खुसी छु। आज धेरै त हाम्रा शेर सदस्यहरू, महिला दिदीबहिनीहरूको उपस्थिति धेरै देखिएको छ र आउँदै गरेको नजिकको हरितालिका तिजको पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज सायद हाम्रो खाजा पनि दर जस्तै खुवाउने गरेर ल्याउनु भनेर हामीले हाम्रा व्यवस्थापन समितिमा खटिएका साथीहरूलाई भनेका थियौँ। यो महिला दिदीबहिनीहरूलाई विशेष गरेर दर पनि खुवाउने यसै सिलसिलामा हामीले खुवाउनुपर्छ भनेर हामीले निर्णय पनि गरेका छौँ। र यहाँहरू खुसी हुनुहुन्छ कि हुनु हुँदैन? खुसी भएको भए एकछिन जोरदारका साथ आफैले आफै सम्मान गरिदिनु, हजुरहरूलाई नै सम्मान गरिदिनु। धन्यवाद। अब एकछिनपछि नाच्नु पनि पर्छ, नाच्नुहुन्छ नि, नाच्छौँ भनेर एकचोटि जोरदारका साथ ताली बजाउनुहोस् त। ताली बजेन, ननाच्ने मान्छे ताली बजाए जस्तो छ है। ल धन्यवाद। अब ढिला नगरिकन कार्यक्रमलाई छिटो सम्पन्न गर्नलाई मैले यहाँहरूमा यो चलिरहेको जुन खुल्ला सत्र उद्घाटन सत्रलाई अहिले एकछिन यहीँ स्थगन गर्ने जानकारी यहाँहरूमाझ गरेर अहिले 15 मिनटपछि फेरि हामी बन्द सत्र सुरु गर्नेछौँ। खाजा पनि लगभग आइसके जस्तो छ। तर महिला दिदीबहिनीहरूलाई खाजा पनि खाने, यता नाचगान पनि गर्नलाई लगभग 15 मिनट 20 मिनटको समय राखेर यो खुल्ला सत्र, उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हवस्, धन्यवाद। जय सहकारी।